नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामी डाइनिङको विषयमा चर्चा गर्न गइरहेछौँ। हिजो हामीले किचनको बारेमा डिस्कस गऱ्यौँ। आज पनि हामी जग्गा चाहिँ नि टिल्टेड, यानि कि हामीले उत्तरतिर हेर्दाखेरि ठ्याक्कै उत्तर नदेखाइकन अलिकति छर्के भएको जग्गा, त्यसरी छर्के भएको जग्गामा हामीले घर बनाउँदाखेरि सबै कोठाहरू छर्के नै हुन्छन्, हैन। अब एवं प्रकारले अब यसमा पनि कस्तो रह्यो त भनेर भन्दाखेरि यो नर्थ उतातिर कुनामा चाहिँ नि परेको छ, अलिकति यसरी हुनुपर्नेमा यसरी छर्के गइरहेछ। त्यसकारण यो उत्तर भयो, यो पूर्व भयो, यो दक्षिण भयो र यो चाहिँ नि पश्चिम भयो। एवं प्रकारले अब यो बिचको चाहिँ नि उत्तर पूर्व, त्यसपछि आएर यो चाहिँ नि अब यसको सिधा अगाडि यो दक्षिण पश्चिम यानि कि साउथ वेस्ट, यो चाहिँ तपाईँको साउथ इस्ट भयो र यो चाहिँ नि नर्थ वेस्ट भयो। अब किचन त हिजो हामीले चाहिँ नि कहाँ कसरी गर्ने राख्ने भन्ने कुरा चाहिँ नि हामीले गरिसक्यौँ। अब त्यो गरिसकेपछि यदि किचन र डाइनिङ अब एउटै चाहिँ नि रुममै छ भनेदेखि त खासै त्यति फरक परेन, तर त्यहाँ पनि अब कता फर्केर खाने भन्ने चाहिँ नि कुरा त हुन्छ नै, हैन। त्यसैले गर्दाखेरि अब यसमा पनि अब किचन एक ठाउँमा छ, डाइनिङ छुट्टै ठाउँमा छ भनेदेखि त्यो डाइनिङ सबभन्दा राम्रो कहाँ हुन्छ भन्दाखेरि यसमा हेर्दै जानुभयो भने सबभन्दा बढी मार्क्स चाहिँ नि 10 मार्क्स चाहिँ नि यहाँ पर्न आउँछ। यो 10 मार्क्स भनेको कहाँ पर्यो भनेदेखि वेस्टमा, यानि कि पश्चिममा डाइनिङ टेबल सबभन्दा राम्रो हुन्छ भन्ने कुरा बुझ्यो। अनि अब यहाँ डाइनिङ छ भनेदेखि अब यहाँ यो डाइनिङ चाहिँ नि अब हामीले कसरी राख्ने, डाइनिङ टेबल कस्तो हुनुपर्छ र डाइनिङ टेबलको चाहिँ नि अब त्यहाँ चारवटा भित्ताहरूमा चाहिँ नि कहाँ कहाँ कस्तो के के भयो भनेदेखि राम्रो हुन्छ, हैन। अब यो विषयमा अब हामी छलफल गर्न गइरहेछौँ। अब सबभन्दा पहिला त डाइनिङ टेबल घरको पश्चिममा यानि कि वेस्टमा भयो भने राम्रो हुने भयो। अब त्यसपछि आएर अब त डाइनिङ टेबल कस्तो हुनुपर्छ त, हैन। डाइनिङ टेबल कस्तो भयो भने राम्रो हुन्छ भनेदेखि यदि थोरै परिवार छ भनेदेखि त राउन्ड सर्कुलर टाइपको गोलो आकारको चाहिँ नि डाइनिङ टेबल बनाउनु भए राम्रो हुन्छ। यदि अलिकति अब धेरै परिवारहरू छ, अब 4-5 जनाभन्दा अलिक बढी छ भनेदेखि अब त्यहाँ फेरि त्योभन्दा अलिक ठुलो बनाउनु पर्ने हुन्छ डाइनिङ टेबल। डाइनिङ टेबल अलिक ठुलो बनाउनु पर्यो भनेदेखि कि त चाहिँ नि ओभल टाइपको अन्डाकार टाइपको चाहिँ नि अब डाइनिङ टेबल राम्रो हुन्छ, हैन, कि त सर्कुलर टाइपको चाहिँ नि राम्रो हुन्छ। आफ्नो साइज अनुसारको राख्नु चाहिँ नि बेटर हुन्छ। र म के भन्छु त भनेर भन्दाखेरि यदि तपाईँको डाइनिङ टेबल अलरेडी छ भनेदेखि अब त्यसलाई खासै त्यति सिरियसली नलिनु भए पनि हुन्छ, हैन। होइन तपाईँको अब व्यस्तै गराउन चाहनुहुन्छ भनेदेखि यदि तपाईँको रेक्ट्याङ्गल यानि कि आयताकार टाइपको छ, यानि कि रेक्ट्याङ्गल टाइपको छ अथवा तपाईँको स्क्वायर टाइपको छ भने सकेसम्म चाहिँ नि कर्नर कर्नर चाहिँ नि काटिदिने, त्यसलाई अलिकति गोलो गोलो बनाइदिने, यानि कि कि त सर्कुलरै बनाउने, यदि सर्कुलर बनाउन सकेन भनेदेखि कमसेकम कुना कुना चाहिँ नि काटेर अलिक गोल गोल बनाउनु भयो भने राम्रो हुन्छ है। त्यसैले ओभल अथवा सर्कल त्यो बेस्ट, स्क्वायर अथवा रेक्ट्याङ्गल त्यति राम्रो हुँदैन। स्क्वायर र रेक्ट्याङ्गल नहुनुको कारण के त्यो राखेर साह्रै अब मेरो सबै कुरा बिग्रियो भन्ने कुरा त्यसरी चाहिँ नि होइन। अब हामीले बेस्ट अफ the बेस्टमा हामी चाहिँ जानु खोजेको हो। चार कुनाहरू भयो भनेदेखि त्यो डाइनिङ टेबलमा भएको जुन खानेकुराहरू हो त्यसको ऊर्जाहरू, हैन, त्यो फुड इनर्जी भनेर हामी भन्छौँ, त्यो फुड इनर्जीहरू त्यो कुना कुनाबाट त्यसको इनर्जीहरू रिलिज भइराखेको हुन्छ, जसले गर्दाखेरि खानाको जुन यो पौष्टिक हो तिनीहरू अलिकति लिक हुन सक्छ। यदि तपाईँले गोलो आकारको यानि कि सर्कुलर अथवा ओभल आकारको चाहिँ डाइनिङ टेबल भयो भने के हुन्छ भने त्यो खानाको चाहिँ जुन फुड इनर्जी हो ती इनर्जी चाहिँ नि त्यहीँ राउन्ड भएर त्यहीँ नै घुमिरहेको छ। त्यसकारण त्यहाँको इनर्जीहरू वेस्टेज चाहिँ नि हुँदैन। हामीले हेर्दाखेरि एकदमै राम्रो भिटामिनहरू हामी यसरी खाइरहेका छौँ, यो खानामा यस्तो पौष्टिक तत्त्व छ भनेर हामी खाइरहेका हुन्छौँ, तर हामीले नदेखिकन त्यो ऊर्जाहरू त्यो खानाबाट बाहिर निस्किराखेको हुन्छ है। त्यसैले सकेसम्म ओभल अथवा सर्कुलर चाहिँ नि राम्रो हुन्छ। अब त्यसपछि आएर अब हामी खाने बेलामा कता फर्केर खाने भन्ने कुरा चाहिँ नि आउँछ है। खानको लागि सबभन्दा राम्रो भनेको पूर्व, यानि कि इस्ट फेसिङ। हामीले पूर्व फर्केर खायौँ भनेदेखि हामीलाई एडिसनल हामीले इनर्जी हामी पाउँछौँ। हामीले पूर्व फर्केर आ मात्रै गर्न साथै पनि पूर्वबाट आउने जुन लाइफ फोर्स इनर्जी, यानि कि प्राणिक वायु, खाना सँगसँगै त्यो प्राणिक वायु पनि हामीले खान पायौँ भनेदेखि अथवा हामीले रिसिभ गर्न पायो भने मोर हेल्दी हुन्छ। त्यसकारण सकेसम्म हामीले पूर्व फर्केर खाने, नम्बर 1। यदि पूर्व फर्केर खान मिलेन भनेदेखि चाहिँ नि तपाईँको वेस्ट फेसिङ गरेर पनि हामीले चाहिँ नि खाना चाहिँ नि मिल्छ। तर वेस्ट फेसिङ गरेर खाना खाँदाखेरि एउटा डिसएडभान्टेज के छ भनेदेखि जुन इस्टबाट आउने जुन प्राणिक वायु हो अथवा लाइफ फोर्स इनर्जी हो, त्यो हामीले रिसिभ गर्न पाउँदैन। तर खानाको चाहिँ नि जुन इनर्जी हो त्यो चाहिँ हामीले रिसिभ गर्न चाहिँ नि पाइन्छ है। त्यसपछि आएर सकेसम्म उत्तर दक्षिण फर्केर चाहिँ नि खानु त्यति राम्रो चाहिँ नि होइन। त्यसमध्येमा पनि अझ नर्थ फेसिङ उत्तर फर्केर खान चाहिँ नि त्यति राम्रो चाहिँ नि मानिँदैन है। अब जियोम्याग्नेटिक इनर्जीको हिसाबले त राम्रै हो, तर के भनिन्छ त भनेर भन्दाखेरि हाम्रो ट्रेडिसनल ऊ अनुसार पनि दक्षिण उत्तर फर्केर खायो भने त्यो खाना चाहिँ नि हामीले नखाइकन पितृले खान्छ, यानि कि त्यहाँ कुनै न कुनै नेगेटिभ इनर्जीहरू हामीले चाहिँ रिसिभ गर्न सक्ने त्यस्तो चाहिँ नि हुनसक्छ। प्राय हामी गरिन्छ नि यो कुनै पनि मरेको मान्छेलाई कुनै खुवाउनु पर्यो भने हामीले दक्षिण फर्केर पकाएको खाना चाहिँ उनीहरूलाई मिठो लाग्छ र पितृहरू अलवेज अलमोस्ट चाहिँ नि यम भनेको चाहिँ नि दक्षिणको भागमा बस्ने भएको हुनाले उनीहरूले खाने बेलामा जहिले पनि उत्तर फर्केर चाहिँ नि खान्छ है। त्यसैले उत्तर फर्केर खायो भने पितृले खाएको जस्तो भनेर चाहिँ नि भनिन्छ होइन। त्यसकारण त्यसले गर्दाखेरि उत्तर फर्केर एउटा छानी खानु हुँदैन, बरु पूर्व हुन्छ पश्चिम हुन्छ, बरु दक्षिणी फर्केर खाए पनि बरु त्यति दोष चाहिँ छैन, उत्तर फर्केर खाँदाखेरि त्यो दोष चाहिँ नि मानिन्छ है। त्यसैले सकेसम्म पूर्व पश्चिम चाहिँ नि अब बढी बसेर खानुभयो भनेदेखि that will be much better. अथवा त्यो ओभल अथवा तपाईँको रेक्ट्याङ्गुलर कुनै पनि डाइनिङ टेबल छ भने दक्षिणतिर च्यापेर चाहिँ नि यदि त्यो टेबल राखिदियो भने कसैले पनि उत्तर फर्केर खानु चाहिँ परेन। त्यसरी गर्नुभयो भनेदेखि त्यो खानाको पुरा हाइजेनिक चाहिँ नि अब फुड इनर्जी हामीले चाहिँ नि प्रशस्त खान चाहिँ नि पाइन्छ। अब कुनै कुनै परिवार चाहिँ एकदमै सानो परिवार हुन्छ, 2 जना 3 जनाको परिवार हुनसक्छ, अथवा छोराछोरीहरू सबै विदेशमा गइरहेछ, घरमा आमा र बुवा मात्रै हुनुहुन्छ भनेदेखि 2 जना मात्रै बसेर खाँदाखेरि जति किसिमको आनन्द आउने हो त्यो चाहिँ आउँदैन है। त्यसकारण यसको लागि एउटा हामीले धेरैजना सँगै बसेर खाएको जस्तो फिलिङ गर्नको लागि के गर्ने भनेदेखि हाम्रो टेबलको साइडमा मानिलिउँ कि हामी अब पूर्व र पश्चिम फर्केर हामी खाइरहेछौँ भने उत्तरतिर अथवा दक्षिणतिर त्यहाँ चाहिँ नि एउटा ऐना राखिदिने। ऐना राखिदिनु भयो भनेदेखि हामी 2 जनाको 4 जना हुन आउँछ। 2 जनाको 4 जना भनेको कमसेकम चारजना मान्छे पनि त भयो भन्ने हुन्छ। त्यसमा अझ नर्थ र साउथतिर दुवैतिर हामीले चाहिँ नि ऐना राखिदिनु भयो भने त्यहाँ त मल्टिपल हुन्छ। तपाईँको चाहिँ नि अब करिब 8-10 जना 12 जनाभन्दा बढीसँगै बसेर खाएको जस्तो त्यो फिलिङ चाहिँ नि आउँछ। त्यसकारण सकेसम्म हामी पूर्व पश्चिम फर्केर खाउँ र उत्तर र दक्षिणमा त्यो डाइनिङ टेबललाई चाहिँ नि रिफ्लेक्ट हुने गरिकन नर्थ र साउथ वालमा अलिक ठुल्ठुलो मिरर राखिदिनु भयो भने हामी धेरैजनासँगै बसेर खाएको त्यो भान हुन्छ है। त्यसकारण यदि तपाईँलाई चाहिँ नि थोरै परिवार भइरहेछ, खानै मन लागिरहेको छैन जस्तो लाग्छ भनेदेखि नर्थ साउथमा मिरर राख्न पनि हामीले चाहिँ नि सकिन्छ है। त्यसैले अब अहिले हामीले भनिहाल्यौँ कि डाइनिङ टेबल हामीलाई चाहिँ नि डाइनिङ चाहिँ नि वेस्टमा भयो भने सबभन्दा राम्रो हुन्छ। अब त्यो वेस्टमा के गर्नु पर्यो त भनेर भन्दाखेरि अब यहाँ यो टिल्टेड भएको हुनाले पूर्व त हाम्रो यता फर्किरहेछ, पश्चिम त यता फर्किरहेछ। त्यसकारण हामीले साइड टेबललाई पनि यसरी चाहिँ नि राख्नुपर्ने चाहिँ जरुरी हुन्छ, ताकि हामी इस्ट र वेस्ट फर्केर खान सकोस्। यो जग्गा नै टिल्टेड भएको हुनाले अब होल चिज नै यसलाई टिल्टेड भएर खानुभयो भने राम्रो हुन्छ। यदि हामीले यसरी फर्केर खायो भने नर्थ इस्ट फेसिङ हुन्छ, यता फर्क्यो भनेदेखि हाम्रो चाहिँ साउथ वेस्ट फेसिङ हुन्छ। त्यस कारण डाइरेक्टली तलमाथि गऱ्यो भनेदेखि साउथ त चाहिँ नि छुनै आउँछ, नर्थ र साउथ। त्यस कारण त्यसले गर्दाखेरि सकेसम्म यसलाई पनि यसरी टाइपको चाहिँ नि बनाउनु भयो भने राम्रो हुन्छ, ताकि यता बसेर पूर्व फर्केर खाने, यताको मान्छेले पश्चिम फर्केर खाने, यानि कि यो कुना अथवा यो कुना फर्केर खानुपर्ने भयो। यता फर्क्यो भने पूर्व, यता फर्क्यो भने पश्चिम, एउटा त्यो। अनि त्यसपछि आएर वालमा अब तपाईँ इस्ट फर्केर खानुभएको छ भने वेस्टको वालमा चाहिँ नि खानाको चाहिँ नि विभिन्न परिकार भएको पोस्टरहरू पनि लगाउन चाहिँ नि सकिन्छ। त्यस्तै गरिकन त्यहाँ एउटा जङ्गलको सिनहरू राखेर पनि हामीले खान सकिन्छ। हामी यहाँ खाना खाइरहेछौँ, हाम्रो अगाडि त्यहाँ जङ्गलहरू छ भनेदेखि पनि मन आनन्द आउँछ, त्यहाँ हरियो देखिराखेको हुन्छ। त्यहाँ पनि पानीको सोर्सहरू अथवा रिभरहरू अथवा झरनाहरू त्यो सम्बन्धी पोस्टरहरू पनि लगाउन चाहिँ सकिन्छ, अथवा फुलबारीको चाहिँ नि पोस्टर पनि लगाउन सकिन्छ, ताकि हामी खाने बेलामा हाम्रो ठ्याक्क अगाडि चाहिँ नि यसरी अप्ठ्यारो खालको चाहिँ नि कुनै पनि त्यहाँ चाहिँ फोटोहरू चाहिँ नपरोस्। मानिलिउँ कि अब हामी खाना खाइरहेछौँ, त्यसको ठ्याक्कै अगाडि चाहिँ नि अब डिजर्ट टाइपको होइन, मरुभूमि, अब त्यस्तो भएको चाहिँ नि अब हेरेर खाँदाखेरि त्यो खानाको त्यो फिलिङ नै हामीलाई चाहिँ राम्रो आउँदैन होइन। हामीले जस्तो किसिमको फिलिङ राखेर खान्छौँ त्यही अनुसारको त्यसले हार्मोन्स पनि हामीलाई चाहिँ डेभलप गर्छ। यदि हामीले त्यहाँ ग्रिन देखिरहेको छौँ भने मन एकदम आनन्द हुन्छ। मन आनन्द हुँदाखेरि हाम्रो पोजिटिभ भाइब्सहरू, ती कुराहरू अथवा पचाउनलाई चाहिँ हेल्प गर्ने त्यस्तो किसिमको पनि हुन चाहिँ नि आउँछ। र अनि अर्को कुरा के त भनेर भन्दाखेरि खाने बेलामा चाहिँ सकेसम्म चाहिँ अरू कुनै पनि विषयमा हामी नसोच्ने। भनिन्छ नि, work while you work, work, play while you play भनेर भन्छौँ। खाने बेलामा चाहिँ नि खाने मात्रै ध्यान दिने, काम गर्ने बेलामा काम गर्ने मात्रै ध्यान दिने, खेल्ने बेलामा खेल्ने मात्रै ध्यान दियो भनेदेखि सबै कुरामा हामी चाहिँ नि सक्सेस चाहिँ नि हुन्छौँ। खाना खाइरहेछ, अब के के सम्झिरहेछौँ हामीले होइन, बाहिरको नेगेटिभ कुराहरू मानिलिउँ कि अब खाना खाइरहेछ, अब कोही मलामी गइराखेको अब सम्झना त्यसरी आयो भनेदेखि त्यो खानाले चाहिँ तपाईँलाई चाहिँ जुन किसिमको पौष्टिक दिनुपर्ने हो त्यो चिज दिँदैन, किनभने हाम्रो थट्सले त हाम्रो अरू नेगेटिभ कुराहरू सोचिरहेको हुन्छ। त्यसकारण खाने बेलामा खानामै ध्यान दिने। अब खाना चाहिँ अब भात लिनुभएको छ भने त्यो भातलाई खाएर यो खाँदाखेरि मलाई राम्रो हुन्छ, यो मिठो छ भनेर खानुभयो भने हाम्रो जसरी हामीले सोचिरहेको हुन्छ त्यही अनुसारको हाम्रो हर्मोन्सहरू डेभलप हुन्छ। त्यसकारण त्यो हार्मोन्स पोजिटिभ अथवा नेगेटिभ। अब तपाईँ खाँदै हुनुहुन्छ, यो तरकारी खायो भने मलाई पेट दुख्ला कि क्या हो भनेर मनमा राखेर खानुभयो भने तपाईँलाई डेफिनेटली चाहिँ पेट दुख्छ, तपाईँलाई अपच नै हुन्छ। किनभने तपाईँले त्यो पच्दैन भन्ने तपाईँले आफैले नोटिस दिइसक्नु भएको छ आफ्नो ब्रेनलाई, अनि त्यसले चाहिँ नि नपच्ने चाहिँ नि हर्मोन्सहरू डेभलप गरिदिन्छ, जसले गर्दाखेरि त्यो खानाको कुनै औचित्य नै हुँदैन, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ गर्छ। त्यसकारण हामी बस्ने बेलामा यो चाहिँ नि डाइनिङ टेबलमा बस्ने बेलामा एकदम माइन्ड चाहिँ नि आनन्द लिएर अब म खाना खाइरहेछौँ, यो खाना खायो भने मलाई चाहिँ नि होल चाहिँ नि भिटामिन्सहरू मेरो शरीरमा लाग्छ, जसले मलाई चाहिँ नि हेल्दी बनाउँछ भनेर यसरी पोजिटिभली चाहिँ नि सोचेर खानुभयो भने बेस हुन्छ। यो यहाँहरू पनि सबैले सायद यो अनुभव गर्नुभएको होला कि कहीँ भोजमा गयो अथवा कुनै साथीहरू कहाँ गेट टुगेदरमा हामी चाहिँ नि गयौँ, अब सबैले कुनै पनि मतलब नराखिकन त्यो खाना स्वाइँ स्वाइँ खाइदियो, उनीहरूलाई के पनि हुँदैन। तर तपाईँले त्यसमा कुनै शङ्का राखेर खानुभयो भनेदेखि तपाईँलाई पेट दुख्छ नै, यो खायो भने पेट दुख्ला कि क्या हो भनेर तपाईँले मनमा राखेर खान साथै उसले त्यो इन्जाइमै त्यस्तो किसिमको चाहिँ नि हर्मोन्सलाई चाहिँ डेभलप गरेको हुन्छ, जसलाई चाहिँ नि तपाईँको डाइजेस्ट नहुने होइन। त्यसकारण खाने बेलामा अब सबैले अब पोइजनसै भयो भनेदेखि, यदि खाना पोइजनस छ भनेदेखि त होललाई नै त्यसरी पेट दुख्नुपर्ने अथवा त्यस्तो कुनै न कुनै प्रब्लम आउनुपर्ने। तर कसैले पनि त्यसरी सोचेर खाएन। यदि तपाईँले त्यो सोचेर खानुभयो भनेदेखि त्यसले तपाईँको अनडाइजेस्ट हुने नै त्यो हर्मोन्सहरू डेभलप गरिदिन्छ। त्यसकारण खाने बेलामा एकदम आनन्दले खाने। अब आनन्दले खानुको लागि एउटा त सोच पनि आउनु पर्यो र दोस्रो कुरो खाना खाने बेलामा अगाडिको जुन सिनरी हो त्यसले पनि तपाईँलाई थट्सलाई चाहिँ त्यसले चाहिँ नि धेरै चाहिँ इफेक्ट चाहिँ गरेर हुन्छ है। त्यसकारण तपाईँको खाना जता फर्केर खाँदै हुनुहुन्छ त्यो साइडमा चाहिँ नि अघि मैले भने जस्तै जङ्गलको सिनहरू, तपाईँलाई कस्तो किसिमको सिन तपाईँलाई मनपर्छ त्यस्तो किसिमको पोस्टर त्यहाँ राख्न चाहिँ सकिन्छ। अथवा त्यस्तै गरिकन आफ्नो फ्यामिलीहरू चाहिँ नि सँगै बसेको अथवा फ्यामिलीहरू इन्जोय गरिराखेको त्यस्तो फोटोहरू पनि राख्न चाहिँ नि सकिन्छ। त्यसैले यो डाइनिङ टेबल वेस्टमा त भयो, तर हामी पूर्व पश्चिम फर्केर पनि खाने भयो र हामी उत्तर दक्षिणतिर चाहिँ नि तपाईँको ठुल्ठुलो ऐनाहरू नर्थ र साउथ दुइटै वालमा राखिदिनु भयो भने एउटा फ्यामिली पनि धेरै बसेर खाएको जस्तो पनि हुने भयो। अगाडि हेर्दाखेरि पनि तपाईँको के हुने भयो भनेदेखि तपाईँको एकदम राम्रो ठाउँमा म इन्जोय गरेर खाइराखेको भन्ने कुरा हुन्छ, जसले गर्दाखेरि टोटल्ली त्यो खानाको हामीलाई भिटामिन्सहरू हामीले चाहिँ नि पाउने भयौँ। अब नम्बर 1 वेस्टमा भयो। अब त्यसपछि आएर अब सेकेन्ड बेस्ट चाहिँ नि डाइनिङ कहाँ गर्ने त भनेर भन्दाखेरि नर्थ वेस्ट यानि कि वायव्य स्थानमा। वायव्य स्थानमा पनि हामीले डाइनिङ राख्न सकिन्छ। जहाँसुकै जुनसुकै चाहिँ नि अब ठाउँमा तपाईँको यो डाइनिङ छ भने पनि फेसिङ चाहिँ नि हामीले सकेसम्म इस्ट र वेस्टै गर्ने, सकेसम्म नर्थ साउथ चाहिँ नि फेसिङ चाहिँ नि नगर्ने, इस्ट वा वेस्ट, नम्बर 1 इस्ट, नम्बर 2 चाहिँ नि वेस्ट, हैन। अब त्यही अनुसारको टेबलहरू मिलाउनु भइहाल्यो। अनि त्यसपछि आएर अब यही डाइनिङ टेबलमा अब मुख चुट्ने अथवा चाहिँ नि अब सिङ्कहरू पनि राख्नु पर्यो भनेदेखि चाहे यो वेस्टको चाहिँ नि अब रुममा होस् चाहे यो नर्थ वेस्टको रुममा होस्, त्यहाँ चाहिँ नि तपाईँको चुट्ने ठाउँ चाहिँ नि कि त तपाईँले पश्चिमतिर राख्न सक्नुहुन्छ कि होइन भने उत्तरतिर राख्न सकिन्छ। यहाँदेखि यहाँसम्म कहीँ पनि यो कुनाहरूमा हामीले वास बेसिन हामीले राख्न सकिन्छ अथवा मुखहरू चुट्ने चाहिँ ठाउँमा यहाँ चाहिँ राख्न सकिन्छ। तर सकेसम्म चाहिँ नि यो नर्थ इस्टतिर चाहिँ नि त्यो नराख्नुहोस् हात चुट्ने, र पूर्वतिर नराख्नुहोस्। नर्थ इस्ट र चाहिँ नि इस्टतिर चाहिँ नि फेसिङ गरेर अथवा त्यो कर्नरमा चाहिँ नि सिङ्कहरू चाहिँ नि नराख्नु भयो चाहिँ नि बेस्ट हुन्छ। बरु यहाँ एउटा अर्को के पनि राख्न सकिन्छ त भनेर भन्दाखेरि डाइनिङमा चाहिँ नि यो डाइनिङ टेबलको बिचैमा पनि राख्न सकिन्छ अथवा त्यसको वरिपरि पनि हामीले चाहिँ ग्रिन प्लान्टहरू चाहिँ लाइभ ग्रिन प्लान्टहरू राख्नुभयो भनेदेखि त्यो पनि राम्रै हुन्छ। तर अब यिनीहरू के हुनु पर्यो भनेदेखि इन्डोर चाहिँ नि तपाईँको यो प्लान्ट चाहिँ नि हुनु पर्यो र त्यसमा काँडाहरू नभएको फुलहरू भएको चाहिँ नि उनीहरू त्यस्तो टाइपको चाहिँ नि हामीले यो ग्रिन प्लान्टहरू पनि राख्न चाहिँ नि सकिन्छ। चाहे नर्थ वेस्टमा यो कुनै पनि कोठामा, चाहे यहाँ यो चाहिँ नि 3 भन्ने ठाउँमा होस् अथवा 2 भन्ने ठाउँमा होस्, चाहे 4 भन्ने ठाउँमा होस्, यिनीहरू सबै ठाउँमा यी कुराहरू राख्न सकिन्छ। जसरी हामीले यहाँ नर्थ इस्टमा अब डाइनिङ टेबल सबभन्दा विकेस्ट छ भनेको छ भने यदि त्यही ठाउँमा हामीले अहिले हामीले भनेका चाहिँ नि मिररहरू राख्नुभयो र त्यही चाहिँ नि अब हामीले ग्रिन प्लान्टहरू राख्नुभयो, जुन जुन कुरा हामीले राख्ने हो यो त सबै ठाउँमा राख्न सक्ने त भयो नै, तर नर्थ इस्ट पार्टमा एउटा चाहिँ नि सबभन्दा विकेस्ट चाहिँ नि हामीले डाइनिङलाई हामीले राखिराखेका छौँ। यो डाइनिङ नर्थ इस्टमा चाहिँ नि वर्स अथवा सबभन्दा खराब भन्नुको कारण के हो त भनेर भन्दाखेरि नर्थ इस्ट भनेको एकदमै फ्रेस इनर्जी आउने ठाउँ हो। त्यो फ्रेस इनर्जी आउने ठाउँमा पनि हामीले त्यहाँ फेसिङ गरेर खानु चाहिँ नि हुँदैन अथवा यो ठाउँमा सकेसम्म पवित्र कोठा चाहिँ नि बनाउने, नर्थ इस्ट भनेको हामीले पूजा कोठा बनाउने, त्यहाँ लिभिङ रुमहरू बनाउने अथवा त्यहाँ चाहिँ स्टडी टेबलहरू गर्ने, त्यहाँ चाहिँ ध्यान गर्ने, यस्तो कोठाको लागि चाहिँ नि नर्थ इस्ट सबभन्दा राम्रो हुने भएको हुनाले यो ठाउँमा हामीले खाना खाइदियो भने त्यो खानाको चाहिँ नि अब खाना खाइसकेपछि त्यो जुठोहरू भइरहेको छ होइन, त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ नि गर्नु हुँदैन। केही गरिकन यही ठाउँमा नै हाम्रो डाइनिङ टेबल छ भने एउटा के गर्नु जरुरी छ त भनेर भन्दाखेरि खाना खान सकिन साथै त्यो जुठो चाहिँ नि निकालेर त्यहाँ चाहिँ सफा गरिहाल्नुपर्छ, नत्र भनेदेखि त्यो वेस्टेज चाहिँ नि खानाहरूले अथवा खाना खाएपछि जो जुठोमा चाहिँ नि अब त्यो गुड इनर्जी आएर त कुनै चाहिँ हामीलाई एडभान्टेज हुँदैन। त्यस कारण सकेसम्म यहाँ चाहिँ नि टाइडी गरेर राखेको चाहिँ नि राम्रो हुन्छ है। त्यसकारण नर्थ इस्टमा सकेसम्म त्यहाँ राम्रो छैन, वेस्टमा नर्थ वेस्टमा सबभन्दा राम्रो हो। त्यसपछि आएर अर्को साउथ इस्टमा पनि हामीले चाहिँ नि डाइनिङ टेबल चाहिँ नि राख्न चाहिँ नि सकिन्छ। यो चाहिँ नि 10मा चाहिँ 8 यानि कि 80% छ भने नर्थमा पनि, नर्थको रुममा पनि हामीले डाइनिङ टेबल राख्न चाहिँ सकिन्छ अथवा डाइनिङ गर्न सकिन्छ। तर इस्ट वेस्ट फेसिङ गरेर खान चाहिँ सकिने भयो। अनि त्यसपछि आएर इस्टमा पनि हुन्छ, इस्टमा पनि 10मा चाहिँ नि 5 छ, यानि कि 50% चाहिँ नि राम्रो छ। तर सकेसम्म नर्थ र इस्टतिर, इस्ट र नर्थ इस्टतिर चाहिँ नि सकेसम्म डाइनिङ टेबल नराख्दा नि राम्रो हुन्छ भनेर भन्छु। किनभनेदेखि खाना खाइसकेपछि त्यो जुठो चाहिँ नि अब थालहरू के के भइरहेको छ, फोहोरहरू हुनसक्छ, त्यसकारण यिनीहरू ठाउँमा सकेसम्म नराखेको राम्रो हुन्छ। त्यसपछि आएर साउथ वेस्ट, साउथ वेस्टमा 10मा 3 मात्रै मार्क्स चाहिँ नि छ। 10मा 3 मार्क्स भनेको 100मा चाहिँ नि 30 मात्रै भयो। 100मा 30 भनेको फेलियर, यानि कि कमसेकम 5 मार्क्स हुने ठाउँमा चाहिँ नि किचन राख्न जरुरी छ। अब यहाँ 3 हुनुको कारण चाहिँ के त भनेर भन्दाखेरि नर्थ इस्ट भनेको मेन सोर्स अफ इनर्जी भयो, साउथ वेस्ट भनेको त्यो इनर्जी सबै आएर स्टोर हुने ठाउँ भयो। त्यो ठाउँमा यदि हामीले डाइनिङ टेबल राखेर खानुभयो भनेदेखि यो ठाउँ भनेको एकदम रिल्याक्स, एकदम आनन्द हुने ठाउँ हो। त्यसैले यही ठाउँमा हामीले बसेर खायो भने खाना एकदम स्लोली खाने हुन्छ, त्यहाँ गफै बढी भइराखेको हुन्छ, हैन। अब हामीलाई खानलाई चाहिँ 10 मिनट लाग्छ भनेदेखि साउथ वेस्टमा राखेर यदि तपाईँको डाइनिङ टेबल राखेर खानुभयो भनेदेखि त्यहाँ 10 मिनट होइन, तपाईँको 15 मिनट, 17 मिनट पनि तपाईँको चाहिँ समय चाहिँ लाग्न सक्छ। किनभने यो टोटल्ली रिल्याक्स हुने ठाउँ, आनन्द लिने ठाउँ भएको हुनाले खाने ठाउँ आनन्द लिने ठाउँमा चाहिँ गर्नु हुँदैन। खाने ठाउँ छुट्टै ठाउँमा र रिल्याक्स गर्ने ठाउँ छुट्टै ठाउँमा हुनु जरुरी छ। त्यसैले त हामी साउथ वेस्टमा त हामीले मास्टर बेडरुम अथवा बेडरुम राख्नुपर्ने, भेरी पावरफुल इनर्जी आउने भएको हुनाले यो ठाउँमा अब फर टाइमिङको लागि मात्रै हामीले खाने भयो। अब सुत्दाखेरि त हामी यहाँ लङ टाइम सुत्ने भएको हुनाले यहाँ पुरा इनर्जी हामीले चाहिँ नि रिसिभ चाहिँ नि गर्न चाहिँ नि रिसिभ गर्ने भएको हुनाले लङ टाइम चाहिँ नि स्टे चाहिँ नि हुन्छ है। तर अहिले हामीले भने जस्तै यो कुनै पनि ठाउँमा हामीले चाहिँ नि अब डाइनिङ टेबल राख्नुभयो भनेदेखि अथवा डाइनिङ गर्नुभयो भनेदेखि हुन त सबै ठाउँमा फेसिङ त इस्टै गर्ने हो अथवा वेस्टै गर्ने हो, तर ठाउँ अनुसारको इनर्जीहरूले गर्दाखेरि प्लस माइनस चाहिँ नि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ साउथ वेस्टमा चाहिँ नि ऊ नगरौँ। इनकेस त्यो गरिहाल्नु भयो भने सकेसम्म हामीले चाहिँ नि वेस्टतिर च्यापेर, जति सकिन्छ वेस्टतिर च्यापेर चाहिँ नि त्यहाँ डाइनिङ टेबल राख्नुभयो भने कमसेकम यो कर्नर एउटा, यो चाहिँ नि बिचको सेन्ट्रल पार्टमा मात्रै हामीले छोडेर कमसेकम वेस्टतिर राख्नुभयो भनेदेखि त्यसले चाहिँ के बेटर चाहिँ नि गर्छ। तर दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो भानमा चाहिँ नपरोस् कि ला मेरो त यहीँ नै चाहिँ मेरो के अरे डाइनिङ टेबल छ, ल मेरो त नर्थ इस्टमै छ, ल मेरो त सबै बर्बादै हुनुभयो। त्यसरी बर्बाद बेर्बाद के पनि हुँदैन है, त्यसरी बर्बाद हुने कुरा होइन। तर कम्पेयर गर्दाखेरि बेटर भनेको यहाँ हो मात्रै हो। र जसरी अस्तिको पार्टमा हामीले चाहिँ अब टोयलेटको विषयमा कुरा गऱ्यौँ, यदि नर्थ इस्टमा टोयलेट छ भनेदेखि त्यो त वर्सै हो, तर त्यहाँ डाइनिङ राखेर टु मात्रै आयो भनेर मलाई बित्याउने भन्ने त्यसरी चाहिँ नि छैन, त्यसलाई बिताउने भन्ने कुरा चाहिँ छैन। तर त्यहाँबाट जुन आउने इनर्जी हो त्यो नबिग्रोस् भन्नको लागि मात्रै हामीले यसरी चाहिँ नि 2 मार्क्स नै दिएको हो है। अब कुनै कुनै त अब हामी डेरामा बसिरहेका हुन्छौँ, डेरामा त अब चाहिँ नि सुत्ने कोठा पनि त्यहीँ हुन्छ, तपाईँको किचन पनि त्यहीँ नै हुन्छ, सबै एउटै ठाउँमा त हामी मिलाउन चाहिँ सकिन्छ भनेदेखि यो होल चाहिँ नि अब घरमा मिलाउन नसक्ने भन्ने कुरो चाहिँ त्यति चाहिँ छैन। र यसमा यहाँ भयो भनेर ल मेरो चाहिँ अब रातभरि निन्द्रै चाहिँ नलाग्ने गरिकन मनमा कुरा खेलाउनु चाहिँ जरुरी चाहिँ नि छैन दर्शकवृन्द। त्यसकारण यसको विषयमा अझ तपाईँहरूको कुनै विशेष जान्न इच्छुक छ भनेदेखि हामीलाई चाहिँ पत्राचार गर्न सकिन्छ अथवा हामीले फोन गरेर तपाईँहरूको कुनै जिज्ञासा राख्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।